संस्था अडिट गरेर नवीकरण गरिसकेका छौँ। अब हामी तुरुन्तै अरू जग्गा हामी थप्दैछौँ र अरू केही जग्गा चाहिँ जग्गा धनीहरू युएसए, युके र हङकङमा भएको हुनाले उहाँहरूसँग आइसकेपछि हामीले दिने उहाँहरूसँग कमिटमेन्ट गरिसकेका छौँ। अब हामी मुख्य स्पोट र यहाँनिर
नमानिदिनुहोस् है अहिलेको लागि। अनि यो चाहिँ हिमाल पहाड प्रकृति हो, माटो सुम्निमा पारूहाङ भनेको प्रकृति भएको हुनाले अनि यहाँको जुन यो मूर्तिको बेस हामी जहाँ पनि मूर्ति राख्छौँ एउटा स्ट्यान्डमा शालिग जस्तो, त्यस्तो नहुने, जमिनसँगै एट्याच हुन्छ उहाँको शरीर चाहिँ, ताकि
कुरामा चाहिँ मैले जति नै भने पनि मेरोमा प्रोबब्ली 2% आइडियाज आउँछ होला, तपाईँहरूबाट 98% आइडियाज आउने सम्भावना छ। त्यो हो मेन कुरा। र त्यसैले गर्दाखेरि आज हामी यहाँबाट चाहिँ अब भिजिट गर्दै गएर हामी अगाडि गएर फ्रिली हेर्छौँ र हजुरहरूलाई चाहिँ अब हाम्रो उपाध्यक्षज्यूले चाहिँ ठाउँहरू र उहाँको एक दुईवटा कुराहरू सेयर गर्दै हामी अगाडि जान्छौँ। फोटोग्राफर भएको नाताले पनि कति ठाउँमा चाहिँ राम्रो राम्रो बनेको हुन्छ क्या तपाईँको के अरे स्तम्भहरू, मूर्तिहरू बनेको हुन्छ, तर समस्या कहाँ गएर आइपुग्छ भने जब पर्यटक आउनु थाल्छ अनि उभिएर फोटो खिच्दाखेरि कि आधी आउँछ कि बाङ्गो आउँछ होइन, कि चाहिँ एङ्गल मिल्दैन कि लाइट मिल्दैन होइन। हौ यो कुरा पनि एकदम।
अब भने चाहिँ यहाँ छेउबाट नै मूर्तिकारहरूसँग यता गोपाल दाईसँगै निकै ठुलो टिम हुनुहुन्छ, इन्जिनियर टिमहरू यहाँबाट फिल्ड भिजिट गर्दै अगाडि बढ्ने जानकारी दिँदै म जोड्नेछु।
साथीहरू आउनु न, हाम्रो जग्गा हेर्दै जानु पर्यो यहाँदेखि।
यता बोलाइयो।
ओहो, लास्टमा बस्नुपर्ने।
हामी तल्लो ग्राउन्डबाट हेरौँ होला।
हजुर होइन, यताबाट नर्मल मात्रै हेर्दैछौँ, पर्दैन किनभने त्यहाँ तपाईँको हाम्रो मेन एरिया उता हो।
ल यता यता पत्रकारहरू साथी।
अलिकति आज हामी यहाँ कुन तरिकाले हामी उपस्थित हुँदैछौँ र हामी के कुरालाई चाहिँ यहाँ हेर्छौँ भन्ने कुरामा हजुरलाई सानो गाइडलाइन दिन्छु। अनि त्यसपछि चाहिँ हाम्रो उपाध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई चाहिँ वरिपरि एरिया लोकेसनहरू अलिकति अब पुरै एरिया प्यारामिटरै हामी घुम्न चाहिँ अलिकति समय हुन्छ। त्यसपछि हामी अगाडि गएर एकछिन हामी फ्रिली अवलोकन गर्छौँ एरियाहरू। अनि त्यसपछि चाहिँ बसेर हामी त्यहाँ बसेर चाहिँ हाम्रो एउटा छलफल कार्यक्रम हुन्छ। त्यो छलफल कार्यक्रम चाहिँ ओपन फोरम हो होइन। अनि हजुरहरूको इन डिटेल इन्फर्मेसन र इन डिटेल आइडियाजहरूको लागि फेरि हामी तल गएर एकछिन भेला हुँदाखेरि हजुरले दिनुहुन्छ, त्यो चाहिँ म कपी गरेर राख्छु। अनि यो आज भएको कुराहरूको चाहिँ मैले रिपोर्ट प्लस हजुरहरू एभ्री इन्डिभिजुअलको पोर्टफोलियो चाहिँ मैले चाहिँ के अरे हाम्रो उपाध्यक्षज्यू र अध्यक्षज्यूहरूको समितिमा चाहिँ म बुझाउन गइरहेको छु। त्यो किन र कसरी भन्ने कुरा म हजुरलाई अघि मैले भनिसकेँ। अब म चाहिँ एउटा आजको यो कार्यक्रमको संयोजकको नाताले र अलिकति यो भिजनरी कामहरूमा चाहिँ थुप्रै काम गर्दै आएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई आज एउटा सानो यो भिजिटको चाहिँ एउटा माहौल चाहिँ कस्तो गरौँ भन्ने कुरामा कुरा सेयर गर्दैछु होइन। अघि नै भने जस्तै आज हामी यो प्रतिमा निर्माण स्थलमा पछि बन्ने प्रतिमाको बारेमा हामी अवश्य मेन छलफल त्यही हो। तर पनि एज अ आर्टिस्टिक भिजनरीमा डुब्दाखेरि चाहिँ तपाईँको हरेक एङ्गलबाट यो डाँडालाई कस्तो देख्छ होइन, यो डाँडामा के राख्दा कस्तो देख्छ र के राख्दा कस्तो देखिन्छ भन्ने कुरामा पनि तपाईँहरूले यहाँबाट नजर गर्दै जाँदा राम्रो हुन्छ भन्ने कारणले गर्दा चाहिँ हामी यहाँ कार्यक्रम चाहिँ यहाँबाट सुरु गर्न खोजेको हो। किनभने हजुरहरूसँग भएको आर्टिस्टिक भिजन भनेको one of the finest vision हुन्छ। अझ हाम्रो आर्टिस्टहरू एक दुईजना बोलाएको थिएँ काठमाडौँ झापाबाट, उहाँहरू आउनु पाउनु भएन। हाम्रो सबैभन्दा ठुलो मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जति यो टेक्निकल कुरा, जति यो लजिकदेखि लिएर जति पनि हाम्रो संस्कृतिको कुराहरू जति छ, त्योभन्दा अगाडि आउने भनेको चाहिँ एउटा भिजन हो। हामीले यहाँ जे बन्न लागिरहेको छ त्यसको लुक्स, त्यसको फाइनल भिजन चाहिँ धरानबाट र इटहरीबाट देखिनु नै सबभन्दा ठुलो एउटा सक्सेस हुन जान्छ फ्युचरमा। र साथसाथैमा त्यो उहाँबाट मात्र देखिने होइन, यहाँ पनि त्यो मेन प्रतिमाको लुक्स, मेन प्रतिमा कहाँ बस्छ, त्यसको पछाडिको ब्याकग्राउन्डको डाँडा कुन पर्छ, कुन एङ्गलबाट चाहिँ हामीलाई हेर्दाखेरि कता फर्कँदा राम्रो देख्छ भन्ने कुरामा पनि तपाईँले आज अवलोकन गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ म एज अ फोटोग्राफर भएको नाताले पनि कति ठाउँमा चाहिँ राम्रो राम्रो बनेको हुन्छ क्या तपाईँको के अरे स्तम्भहरू, मूर्तिहरू बनेको हुन्छ, तर समस्या कहाँ गएर आइपुग्छ भने जब पर्यटक आउनु थाल्छ अनि उभिएर फोटो खिच्दाखेरि कि आधी आउँछ कि बाङ्गो आउँछ होइन, कि चाहिँ एङ्गल मिल्दैन कि लाइट मिल्दैन होइन।
हौ यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ। भोलि गएर हाम्रोमा यति ठुलो प्रतिमा बन्यो तर फोटो खिच्दाखेरि मान्छेहरू अगाडि फोटो खिच्दा चाहिँ कि चाहिँ एकपट्टि खिच्नु पऱ्यो कि चाहिँ उ गर्ने। तर अहिलेको 0.5 एङ्गलमा 0.6 को उसमा तपाईँको एङ्गलमा चाहिँ मोबाइलबाट अट्ने एरिया पनि तपाईँहरूले अहिले आफैले अवलोकन गर्न सक्नुहुन्छ, हजुरहरूको क्यामेराले अवलोकन गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको अर्को कुराहरू भनेको जुनै पनि ठुल्ठुलो प्रोजेक्टमा ल्यान्डस्केपिङ भनेको यति साह्रो इम्पोर्टेन्ट कुरा हो। ल्यान्डस्केपिङमा फेल भयो भने तपाईँहरूको एउटा क्रिएटिभिटीमा पनि असर पर्छ कि, त्यति साह्रो खतरा हो कि ल्यान्डस्केपिङ भनेको। त्यो भनेको प्रोजेक्टको धेरै अगाडिबाट चाहिँ सोच्दै गर्ने काम हो। यहाँ तपाईँको हामीले कुनै पनि काम सुरु गर्नुपर्ने हामी यहाँ कम्तीमा पनि एटलिस्ट पनि मेरो अन्डरस्ट्यान्डिङ हो भने हामी यहाँ हरेक दिन एक एक घन्टाको तरिकाले स्टडी गर्न आउनु पऱ्यो भने एटलिस्ट पनि 1 to 1.5 महिना चाहिँ ल्यान्डस्केपिङ स्टडिज गर्नु मात्र आउनु टाइम लाग्छ। त्यो पनि कन्टिन्यू आएर हुँदैन, कहिले बिहान कहिले बेलुका कहिले के अरे स्प्रिङ अटम समर सबै वेदरहरूको त्यो उसमा हेर्नुपर्ने हुन्छ। तपाईँको घामको एङ्गलहरूदेखि लिएर सनराइजको एङ्गलहरूदेखि लिएर। अनि यहाँ चाहिँ तपाईँको भोलि पर्सि भिजिटर्स आउँदाखेरि चाहिँ तपाईँको खालि मेन एरियालाई मात्र नहेरेर वरिपरिकोलाई पनि हेर्नुपर्ने हुन्छ। वरिपरिको एङ्गल कसरी चाहिँ एडजस्ट भएको हुन्छ त त्यो कुराहरू सबै हेऱ्यो भने चाहिँ बल्ल हाम्रो यो कुरा चाहिँ के हो सक्सेस भएको भन्ने बुझिन्छ। र यो कुरामा चाहिँ मैले जति नै भने पनि मेरोमा प्रोबब्ली 2% आइडियाज आउँछ होला, तपाईँहरूबाट 98% आइडियाज आउने सम्भावना छ। त्यो हो मेन कुरा। र त्यसैले गर्दाखेरि आज हामी यहाँबाट चाहिँ अब भिजिट गर्दै गएर हामी अगाडि गएर फ्रिली हेर्छौँ र हजुरहरूलाई चाहिँ अब हाम्रो उपाध्यक्षज्यूले चाहिँ ठाउँहरू र उहाँको एक दुईवटा कुराहरू सेयर गर्दै हामी अगाडि जान्छौँ र अगाडि गएर चाहिँ फेरि हामी वरिपरि आफ्नो फ्री स्टाइलले हेरेर चाहिँ फेरि फर्दर स्टडी गर्छौँ। र यहाँबाट जानुभन्दा अगाडि एकचोटि वरिपरिको डाँडाहरू पनि हेरिदिनुहोस्, तपाईँलाई अहिले यहाँको एङ्गल र त्यहाँको एङ्गलको डाँडा पनि फरक हुनसक्छ है। ल उपाध्यक्षज्यू
धन्यवाद। आज हामीले विधिवत रूपमा साल्पा सिलिचुङबाट ढुङ्गा माटो पानी लिएर शिलान्यास गऱ्यौँ। त्यस पछाडि हामीले त्यहीँ कमिटमेन्ट गरेको थियौँ, प्रतिबद्धता व्यक्त गरेको थियौँ कि अब हामी मूर्तिकारहरूको गोष्ठी सुरु गर्छौँ भनेर। त्यही गोष्ठीको पहिलो प्रारम्भ आज पौष 28 गते गर्छौँ, जसको संयोजक हामीले प्रतिष्ठानको बैठक बसेर गोपाल राईज्यूलाई चाहिँ समन्वयकारी भूमिकाको निमित्त संयोजकको रूपमा हामीले चयन गरेको थियौँ। र यहाँ गोपाल राईज्यूको आतिथ्य मार्फत आउनुभएका सम्पूर्ण मूर्तिकार, चित्रकारज्यूहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई संसारको बन्दै लागेको ओन्ली वान नम्बर वान सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा फेरि एकपल्ट स्वागत गर्न चाहन्छौँ। र यहाँ जम्मा 28वटा घर टहरा थियो, जसलाई नवीन राई, दुर्गा राई लगायत धेरैले 25 जनाभन्दा बढीले 10 दिन निरन्तर श्रमदान गरेर घर टहरालाई अन्य ठाउँमा व्यवस्थापन गर्न ठुलो भूमिका निभाउनु भएको थियो। र जसले 3 पुस्ताभन्दा बढी यो ठाउँमा आफ्नो भावना, पैसा पैसा हरेक खर्चेर असुविधाको बावजुद बसेर यहाँबाट हामीलाई सुम्निमा पारूहाङको प्रतिमा निर्माण बन्नको निमित्त उहाँहरूले अर्कै ठाउँमा व्यवस्थापन गरेर सर्नुभयो। त्यति ठुलो आँटका धनी, यहाँका घरधनी, जग्गा धनीहरूलाई म फेरि पनि यो कार्यक्रम मार्फत उहाँहरूप्रति धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो जग्गा चाहिँ हामीले सुरुमा यो पोलदेखि हेरेको थियौँ, तर पछि हाम्रो अलिकति ठुलो स्केलको हुने भएको हुनाले हाम्रो जग्गा अलिक पर जान्छ। परबाट हामी यहाँ तल गयौँ बाँसघारी, जो उकालो लाग्दाखेरि यहाँ बाँसघारी देख्यौँ माथिपट्टि, त्यो बाँसघारीदेखि घुम्न निकै समय लाग्छ। त्यो बाटोदेखि माथि सबै जो हामी आयौँ बाटो, त्यो बाटोदेखि माथि आयौँ होइन। र हाम्रो यहाँ आर्किटेक्ट इन्जिनियर पूर्वाञ्चल कलेजका सब प्राध्यापक पारसमणि राई, उहाँ चाहिँ नेपाल धरानको पहिलो आर्किटेक्ट इन्जिनियर हो र प्रोफेसर। हामीले उहाँ र चुडामणि नेपाललाई हामीले आर्किटेक्ट रूपमा लिएको छौँ र उहाँहरूले हामीलाई डिपिआर अब हामी लगभग अन्तिम चरणतिर आएको छौँ। हाम्रो मुख्य इन्ट्रान्स गेट यहाँ रहन्छ होइन, र हाम्रो गाडीको पार्किङ एरिया यसरी झर्छ यो तलबाट, र यहाँ हाम्रो मौलिक हिम हुन्छ। त्यसले गर्दा अब अगाडि बढौँ, अब अगाडि बढौँ। अब त्यसपछि हामीलाई आर्किटेक्चरहरूले र हाम्रो परिकल्पना अनुसार चाहिँ अब हामी यहाँ इन्ट्रान्स भइसकेपछि यहाँ हाम्रो रेस्टरुम जस्तो बन्छ होइन,
यहाँ हाम्रो दाता
दाताहरूको शिलालेख पनि रहन्छ, त्यो सँगसँगै स्मारक हुन्छ, त्यो सँगसँगै रेस्टरुम पनि हुन्छ होइन।
यहाँ चाहिँ किनभने यहाँ चाहिँ अब धरान चाहिँ 12 महिनाको यो हेर्दाखेरि चाहिँ लगभग लगभग 8 देखि 9 महिना चाहिँ एक्सट्रिम गर्मी भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि पुस 28 तर स्टिल गर्मी छ, अलिअलि गर्मी नै छ। अनि सो त्यही भएर चाहिँ सकेसम्म सुरुमा यहाँ आउँदाखेरि चाहिँ एटलिस्ट ओत लाग्ने ठाउँ चाहिँ होस् न भनेर, किनभने अहिले झट्टै हामी आइरहेछौँ, ओत लाग्ने ठाउँ पनि छैन हामीसँग। एक्सट्रिम तपाईँको घाम लाग्दाखेरि, गर्मी हुँदाखेरि, अनि अर्को तपाईँको पानी पर्ने समयको बेला पनि हामी आइन्छ। त्यो टाइमको बेलामा चाहिँ सर्वप्रथम सुरुको हाम्रो भौतिक संरचना चाहिँ कुनै ओत लाग्ने ठाउँ जहाँ चाहिँ हामीले हाम्रो दाताहरूले दिनुभएको हाम्रो आर्थिक सेवा, हाम्रो अरू अरू विभिन्न सेवाहरूको चाहिँ हामीले त्यहाँ डिस्प्ले पनि गराउँछौँ। अनि उहाँ त्यहाँ रेस्ट गरिसकिसकेपछि बल्ल हामी अगाडि लाग्छौँ।
यतापट्टिको जमिन भनेको नि उपार्जन जस्तो हाम्रो यताको सुरु भनेको लगभग यहाँबाट चाहिँ यता हाम्रो
हजुर, ऊ त्यो बकाइनको रुख छ, त्यो बकाइनको रुख यता यता
ए त
भइन्छ, यता भनेको बास्याङभन्दा माथिको एरिया हो।
तल त्यो बाटोदेखि माथि। र अहिले अब मिडिया मार्फत म के भन्छु भने हामीले 17 कट्ठा जग्गा सुम्निमा पारूहाङ प्रतिष्ठानको नाममा रजिस्ट्रेसन पास गरिसकेका छौँ। 3 कट्ठा जग्गा हामीलाई दान प्राप्त भएको छ, 5 कट्ठा जग्गा बैना
तपाईँले लिने नि
ए हुन्छ, धन्यवाद।
गरेको छौँ। अब हाम्रो सुम्निमा पारूहाङ प्रतिष्ठानको संस्था अडिट गरेर नवीकरण गरिसकेका छौँ। अब हामी तुरुन्तै अरू जग्गा हामी थप्दैछौँ र अरू केही जग्गा चाहिँ जग्गा धनीहरू युएसए, युके र हङकङमा भएको हुनाले उहाँहरूसँग आइसकेपछि हामीले उहाँहरूसँग कमिटमेन्ट गरिसकेका छौँ। अब हामी मुख्य स्पोट र यहाँनिर सोइल टेस्ट 3 ठाउँ गरेका थियौँ, 3 ठाउँ सोइल टेस्ट गरेका छौँ। सोइल टेस्ट रिपोर्टहरू पनि राम्रै छ होइन त?
राम्रै छ। सोइल टेस्टमा मेन गरी हामीले यो तपाईँको स्पट जहाँ चाहिँ तपाईँको सबैभन्दा बढी लोड आउँछ पछि गएर मूर्ति, त्यो एरियामा चाहिँ हामीले 3 ठाउँमा सोइल टेस्ट गरेको छौँ। एउटा ऊ यो तपाईँको त्यो उयसको रुखको छेउमा, भोगटेको रुखको छेउमा छ एउटा सोइल टेस्ट, अलिक पर छ।
भोगटेको
अनि तपाईँको यस्तो 3टा कोन बनाएर गरेको छौँ कि हामीले ट्याक्क यसरी, एउटा दुईवटा तिनवटा।
पछि संरचनाको सेन्टर पोइन्ट चाहिँ त्यतालाई
हो। अब
त्यही सेन्टर पोइन्ट लगभग लगभग यही भूगोल आउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले मुख्य गरी सोइल टेस्ट चाहिँ यहीँ होस् भनेर हामीले यहीँ लोकेसन दिएको थियौँ।
मुनिबाट वाल हान्नु पाउने यसलाई छाड्ने।
यसलाई यसको डिफ्रेन्सेस अब एकचोटि फेरि हामीले तपाईँको सर्वे गर्न लागेको छौँ। यसको फाइनल सर्वे यो फराकिलो जमिन पहिला थिएन, तपाईँको 28वटा घर हुँदाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो क्या तपाईँको एङ्गलहरू मिलाउन र नाप्नको लागि। अहिले चाहिँ तपाईँको भूगोलमा केही नभएको कारणले गर्दा अब चाहिँ एकुरेट आउँछ क्या हामीसँग। त्यो आइसकिसकेपछि चाहिँ कति खार्ने, कहाँबाट कटिङ गर्ने, कहाँबाट फिलिङ गर्ने भन्ने कुरा चाहिँ त्यहीँबाट निस्किन्छ।
र अब हामी शिलान्यास गर्ने स्थलमा आएका छौँ। हाम्रो चाहिँ परिकल्पना के छ भन्दाखेरि हाम्रो सुम्निमा पारूहाङको विशाल संसारको ओन्ली वान नम्बर 1 बन्ने स्थल यहाँ हो र प्रतिमाको अगाडि चाहिँ हामीले ठुलो फराकिलो ठाउँ राख्छौँ, जहाँ चाहिँ विभिन्न जातिहरूले आफ्नो संस्कार र संस्कृति सम्वर्धन प्रवर्धन गर्ने स्थल, प्रदर्शनी स्थल हामी राख्छौँ यहाँ अगाडि।
हजुर।
त्यसले गर्दा अब म मूर्तिकार उपस्थित आज यो एक दिने गोष्ठीमा पाल्नुभएका मूर्तिकार चित्रकारज्यूहरूलाई अब हजुरहरूलाई हामीले भूगोल देखायौँ। अब तपाईँहरूले अवलोकन गरेर हामीलाई लिखित रूपमा पक्कै पनि लाग्छ तपाईँहरूले आफ्नो तर्फबाट लिखित हामीलाई राय सुझाव परामर्श दिनुहुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ। र यो पछि हामी फेरि तल हाम्रो कार्यालयमा गएर एकछिन होइन वर्कसप चलाउँछौँ, तपाईँहरूको चाहिँ राय हामीले लिन्छौँ। त्यसले गर्दाखेरि अब चाहिँ पत्रकारज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, के छ डिस्टर्बेन्स गर्नु मिल्छ या मिल्दैन तपाईँहरूलाई?
होइन, ठिक छ, कारण केही कुराहरू यहाँ अहिले
ल, र मूर्तिकारज्यू तर्फबाट एकजना
अब यसो गरौँ न, हामी अलिक यतासम्म गएर गरौँ भन्ने हुँदैछ कि फ्रन्ट साइड भएपछि सजिलो नि।
हो ल। अब हामी प्रतिष्ठान चाहिँ एकछिन मौन रहन्छौँ। हामी मूर्तिकार चित्रकारलाई चाहिँ होइन समय उपलब्ध अब नगरौँ। मैले भनेको कारण चाहिँ त्यो छोडिदिउँ। हाम्रो चाहिँ अब यो तलसम्म छ होइन जग्गा।
लिनुहोस् न दाजु, मलाई कुन हो कुन हो थाहा नै पो भइनँ।
यो चाहिँ यो भवनहरू सबै हामीले खरिद गरिसकेका छौँ यो।
तपाईँको सन्चै हुन्छ र दाजु? ल लिनुहोस् है। यो तपाईँको यो।
अब हजुरहरूलाई हामीले समय उपलब्ध गरायौँ है त।
त्यो केही हो उहाँले।
यसो गरौँ है त, यता ध्यान दिउँ है त हाम्रो साथीहरू एकैछिन।
एकछिन ल यता आउनुहोस् है सबैजना। ल यो कसको? यो
पक्कै पनि सुम्निमा पारूहाङले हामी सबैलाई चाहिँ आशीर्वाद दिनुहुनेछ, हामी त्यो अपेक्षा गर्दछौँ। र यहाँहरू धेरै टाढो काठमाडौँबाट, पूर्वबाट, नेपालको अन्य भागहरूमा तपाईँहरू कहाँ कहाँ पुगेर कहाँ कहाँ आफ्नो कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो यो सुम्निमा पारूहाङ प्रतिष्ठानको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोजेक्टको समन्वय हाम्रो गोपाल सरले गरिरहनु भएको छ। उहाँबाटै सबैलाई फोन आएको थियो र धेरैजना काठमाडौँबाट आउनुपर्ने टिमहरू साथीहरू पनि उहाँहरू आउनु सक्नु भएन। उहाँहरूलाई पनि हामी आउनु नसकेकोमा पनि धन्यवाद दिन्छौँ। र कतिजना साथीहरूलाई बोलाएन, कोही देखेन भन्ने जिज्ञासा पनि हुन्छ। कति साथीहरूले ललितकला प्रज्ञा प्रतिष्ठानको मान्छेहरू पनि बोलाउनु पर्ने भन्नुहुन्थ्यो, त्यो पनि प्रश्नहरू होला। म के भन्न चाहन्छु भने आजको यो प्रोजेक्ट भनेको हाम्रो मिटिङ भनेको चाहिँ हामी अहिले नै मूर्ति बनाउँछौँ, यही ग्रुपले मूर्ति बनाइहाल्ने, यही ग्रुपले सबै कुरा फाइनल गर्ने होइन। कतिजना छुट्नु भएको साथीहरू छ, पूर्व पश्चिम रहेर नेपालको अधिराज्य बाहिर हुनुहुन्छ कतिजना, सबै साथीहरूलाई समेटेर यो मूर्ति चाहिँ प्रोजेक्ट चाहिँ हामी निर्माण गर्छौँ। यो मूर्ति निर्माण गर्दा चाहिँ मूर्तिको मात्रै मैले चाहिँ आफ्नो एनालाइज गर्दाखेरि चारवटा समिति बन्छ। त्यो समितिले पहिलो समितिले मोडलिङदेखि लिएर त्यो मूर्तिको बनाउने रूप तयार गरेर दोस्रो समितिलाई दिन्छ। त्यसपछि दोस्रो समितिले चाहिँ त्यो के अरे ताँबा पित्तलमा बनाउँछौँ भने ताँबा पित्तल कम्प्लिटली काम के के हुन्छ त, मूर्तिकार कस्तो चाहिन्छ, सबै मूर्तिकारहरूलाई समेटिन्छ। अनि त्यो टिमले फेरि दोस्रो टिमलाई लिएर त्यहाँ तल कहाँ बन्छ हाम्रो मूर्ति, यहाँ लिएर फेरि इन्स्टलेसन गर्ने काममा अर्को टिमले गर्छ। त्यहाँ पनि छुट्टै खालको कलाकारहरू हामी समेटिँदै जान्छौँ, सबै समेटिन्छौँ है यहाँनिर, कोही पनि नछुट्नु होला होइन, जबरजस्ती चाहिँ हुँदैन, स्वेच्छाले सबैलाई हामी आह्वान गरेको हुन्छ त्यो बेला। त्यसपछि चाहिँ यहाँ बनाइसकेपछि फेरि दोस्रो अर्को पक्षलाई चौथोलाई ह्यान्डओभर गर्नुहुन्छ। उहाँले चाहिँ रङ रोगन यहाँको फिनिसिङ सबै कम्प्लिट गरेर चाहिँ सुम्निमा पारूहाङ प्रतिष्ठानलाई दिने हुन्छ। त्यो एक खालको कन्सेप्ट मैले गरेको छु हामीले होइन। अब यो चाहिँ अरू जस्तो अब मेयर साहबले भनिरहनु भएको छ, ठेक्कादारीले गर्दाखेरि मूर्तिकारहरू कति पीडामा सहेको छ कि ठेकदारले लिइदिन्छ अनि भरे मूर्तिकार कलाकारहरू चाहिँ तल्लो तल्लो पुगेर तल पुगेर चाहिँ गएर हामीले काम गरिदिनु पर्ने हुन्छ। त्यो समस्यालाई पनि बुझेर कलाकारहरूको पनि एउटा उच्च सम्मान होस्, उहाँहरू डाइरेक्ट हामीसँग काम गर्ने वातावरण बनोस् भनेर चाहिँ हाम्रो मेयर साहबले चाहिँ हामी सबैलाई चाहिँ यहाँनिर चाहिँ आह्वान गर्नुभएको छ देशैभरिको सबैजना। त्यसले गर्दा छुट्नुहुने साथीहरूले माइन्ड नगरिदिनु होला। र कोही अब जस्तो प्रज्ञा प्रतिष्ठानको किन बनाएन भन्दाखेरि अब त्यसमा पनि म के जवाब दिनु चाहन्छु भने मूर्ति बनाउने उहाँहरू मात्रै होइन, उहाँहरू म सिधै भन्नुपर्दा राजनीति कोटाबाट गएको साथीहरू छ। त्यसले गर्दा मूर्ति बनाउने साथीहरू नै चाहिन्छ यहाँ चाहिँ भनेर हामी यसरी भेला भएको छौँ। त्यसै गरी यहाँ कस्तो मूर्ति बन्छ भन्दाखेरि सुरुमा हामीले फिल्ड भिजिट गर्दाखेरिको म केही रिपोर्ट यहाँहरूलाई देखाउन चाहन्छु। मूर्ति चाहिँ उस बेला नै अब मेयर साहबले चाहिँ के भन्नुभएको छ भने इटडीदेखि देख्ने हो नि त, सबैले सुन्नुभएको छ। इटडीबाट देख्नलाई त के गर्ने त, यस्तो हाइट जिउ मात्रै गर्ने त टिङ्रिङ्ग देखिँदैन। साँगाको मूर्ति 240 फिट कि कतिको हो त्यो तपाईँ लिङ्रिङ्ग देखिन्छ, त्यहाँ पुग्दा मात्रै देख्छौँ। र त्यसले गर्दा यहाँको चाहिँ हामी चौडाइ बढाइदिन्छौँ, यहाँदेखि मात्रै बनाऊ। त्यसपछि यसको लेन्थ चाहिँ तल 80 फिटसम्म जाँदो रहेछ चौडाइ, हाइट चाहिँ 50 गरौँ भनेर हामीले त्यही अनुसार यहाँ सर्वे गऱ्यौँ हामी इन्जिनियर हाम्रो नगरपालिकाको सरहरूसँग। त्यसो गर्दाखेरि चाहिँ हामी 50 फिटको हाइटले यसको लोड पनि थाम्ला भनेर सोइल टेस्ट गरेको थिएनौँ। र पछि सोइल टेस्टले पनि हामीलाई 50 फिटसम्म 55 60 फिटसम्म चाहिँ जान दिने, हामीले त्यो चाहिँ हाम्रो इन्जिनियरिङ कन्सेप्टमा फेरि गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ अलिक पोहोर नै छ, त्यसले गर्दाखेरि त्यसको यहाँ तपाईँहरूलाई नभनिहालौँ, त्यो इन्जिनियर पार्ट छ। त्यसले गर्दा हामीले सुरुमा गरेको केही म स्केच चाहिँ यहाँलाई देखाउन चाहन्छु है। एउटा यो मात्रै, यसलाई हामीले आधिकारिक मानेको छैनौँ र फेरि मूर्ति यही बन्छ भनेर अहिले यो टिमले निर्णय पनि गर्दैन। यो मूर्ति कस्तो बनाउने भन्ने कुरा चाहिँ हामी सबै कलाकारलाई फेरि एउटा डमी पनि आह्वान गर्छौँ आर्टिस्टहरूलाई, वा फेरि हामी स्केच पनि हामी उ गर भन्छौँ। त्यो चाहिँ हाम्रो सबै टिम अर्को टिमले गर्नु सक्छ। त्यसले गर्दा यसरी हामीले चाहिँ गरेका थियौँ है। सुरुको है हामी मेयर साहबहरूसँग यो अवलोकन गर्दाखेरि र कस्तो बनाउने त भन्ने कुरा हुँदाखेरि चाहिँ उहाँले रोजनजी ल एउटा ऊ चाहिँ गर्नुहोस् त भन्दाखेरि यो स्टाइलले चाहिँ बन्न सक्छ भन्ने कुरा चाहिँ हामीले धेरै प्राविधिक रूपले हेऱ्यौँ। त्यसले गर्दा यो स्केचमा के छ भने यहाँदेखि मात्रै भएको छ अनि गरगहना पनि लगाएको छ हुँदैन। यो अनुहार पनि तपाईँहरूले नमानिदिनुहोस् है अहिलेको लागि। अनि यो चाहिँ हिमाल पहाड प्रकृति हो, माटो सुम्निमा पारूहाङ भनेको प्रकृति भएको हुनाले। अनि यहाँको जुन यो मूर्तिको बेस हामी जहाँ पनि मूर्ति राख्छौँ एउटा स्ट्यान्डमा शालिग जस्तो, त्यस्तो नहुने, जमिनसँगै एट्याच हुन्छ उहाँको शरीर चाहिँ, ताकि उहाँ प्रकृति पूजक भन्छौँ नि हामी, हो त्यो हुनाले त्यसलाई पनि समेट्छ र माटोको ऊ पनि सुट गर्छ कि हामी नेचरसँग पनि रिलेटेड हुन्छ। अनि गरगहना र कपडा पनि लाउँदैन, त्यसले एउटा जात विशेषलाई झल्काउँछ कि। अब हामीले एउटा लगाइदियौँ भने लिम्बूको राईको मात्रै भन्यौँ, सबै हामी मानव सृष्टिकर्ताहरूको चाहिँ पुर्खा भनेर हामीले भनिरहेको छौँ सुम्निमा पारूहाङलाई। त्यही अनुसार हामी गर्ने भनेर हामी यो फिल्ड चाहिँ गरेको थियौँ। त्यसले गर्दा यहाँ पछिको अब डिपिआरको कामहरू सबै कामहरू चाहिँ हाम्रो परेशजीले गर्नुभएको छ र अब गोपाल सरले पछिल्लो समय उहाँले धेरै जिम्मेवारीहरू पनि उहाँले पाउनु भएको छ र धेरैजना यहाँ आर्किटेक्चर साथीहरू, इन्जिनियर, प्राविधिक सेक्टर सेक्टरमा चाहिँ हामी सबैले मिलेर काम गर्नुपर्ने देखिन्छ। र उहाँ गोपाल सरले चाहिँ अहिले यसलाई चाहिँ डिटेल प्रोजेक्ट कसरी बनाउने भन्ने कुरा चाहिँ उहाँले गरिरहनु भएको छ र पछिको फर्दर काम पनि हामी उहाँहरूबाटै गर्नेछौँ। त्यो हिसाबले मैले यहाँहरूलाई यति यति भने कन्फ्युजन नहोला होइन, क्लियर मैले गरेँ जस्तो लाग्यो। कलाकारहरू किन थोरै आयो, किन आएन बाहिरको, एउटा कुरा पूर्वाञ्चलकै मूर्तिकारले बनाउन सक्छ भने हामी बाहिर किन गुहार्ने पनि छ होइन। तर सबैजना चाहिँ आउनु पऱ्यो है साथीहरू, कसैले चित्त नदुखाले ढुङ्गामा काम गर्ने पनि आउनुपर्छ, पित्तलमा काम गर्ने फायर सबैजना भएर जुट्नुपर्छ है त। Thank you, मैले यति भने। गोपाल सरले केही कुराहरू राखेर अब।
अब कुरा भन्दा अब चाहिँ यसो गर्नु, हजुरहरूले अब यसो वरिपरि अवलोकन गर्नुहोस्, ठाउँ हेर्नुहोस्। अरू हाम्रो यहाँ लोकल हामीहरूले चाहिँ उहाँहरूलाई जानकारीहरू दिउँ। सनराइजको डाइरेक्सन कसैले चाहनुहुन्छ भने बताइदिनु होला, किनभने मूर्तिमा त्यसको पनि ठुलो रोल हुन्छ। त्यस्तै गरेर यो एङ्गलको भ्यूहरू कहाँबाट कस्तो देख्छ भन्ने कुरा पनि बताइदिनु होला। यहाँ कसै कसैले चिन्ने डाँडा देख्दैन होला, उहाँले त्यस्तो छ भने यो एरियाबाट देख्दैन पनि भनिदिनुहोस् होला, ताकि उहाँलाई अझ राम्रो भिजन आओस् है। ल अब हामी 15-20 मिनट चाहिँ वरिपरि मजाले हेरौँ है।
अहिले भर्खरै यहाँ गोपाल दाईसँगै रोजन दाईसँगै यहाँ उपाध्यक्ष राजेन्द्र दाईले यहाँ बाहिर ब्रिफिङ गरिसक्नु भएको छ।
कलाकारहरू त्यहाँ
अब भने चाहिँ पालो चाहिँ यहाँ मूर्तिकारहरूलाई नै उहाँहरूलाई फिल्डमा यहाँ छोडिएको छ।
र अब चाहिँ कलाकारहरूलाई फ्रिली उहाँहरूले चाहिँ छुट्टै आफ्नो तरिकाले चाहिँ हेर्ने भन्दै हुनुहुन्छ।
अहिले चाहिँ यो फिल्ड भिजिट उहाँहरूलाई छ र यहाँबाट देखिएको यो तलको दृश्य देखाउँ धरान बजारको। र अहिलेलाई चाहिँ यति नै जानकारी जोडेँ र यो पहिलो गोष्ठी र अझै अन्य थप गोष्ठीहरू हुने नै छन् भन्दै यो सुन्दर दृश्य देखाउँदै सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलबाट आजलाई भने बिदा भएँ। अवश्य पनि तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।